हुनुहुन्छ अहिले हाम्रो के अरे उहाँको हाम्रो अनिलजी जी नै भनिन्छ होइन, अरू के भन्नु र, रिजाल, अनिल रिजाल। खबर हुन्छ सबै कुराको होइन, एक एक कुराहरू छ मसँग, एक एक कुराहरू होइन मनभित्र छ, भन्नु छ, तर के फाइदा त्यो कुराको? आफ्नै इज्जत आफै फाले जस्तो त नि। जस खुसी रहनुहोस्, खुसी रहनुहोस् हजुर, मान खुसी हुन दिनुहोस्। अलिअलि भइरहेको छ जिन्दगीमा, भोग्ने चिज माथि हुन्छ, माथिकोले गरिदिनुहुन्छ। नराम्रो काम मैले गरेको छु या कसैले गरेर आयो, जोसुले गरेर आयो, त्यो छ।
गालीले फरक पर्दैन भन्दै हिजो त्यत्रा मान्छेको अगाडि त्यो आमाको चरित्रमाथि प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गरिरहँदा हैन, दुनियाँलाई सुनाइरहँदा, बुढीलाई घर गिफ्ट अथवा गर्लफ्रेन्डलाई घर गिफ्ट गरिरहँदा त्यो आमालाई दिएको उपहार चाहिँ त्यही हो।
नमस्ते, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डेमा नयाँ भिडियोको साथ तपाईँहरू सम्पूर्ण मेरो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, इष्टमित्र, सम्पूर्ण मेरो साथीभाइहरूलाई चाहिँ एकदमै धेरै स्वागत भन्न चाहन्छु मन्दु डेली भ्लग्स च्यानलमा। अनि आजको विषय के छ भन्दाखेरि नि साथीहरू, के भयो भन्दाखेरि कुरो थियो डिसेम्बर 2 को होइन, जुन दिन चाहिँ आयुस र अलिजेले चाहिँ घरको रिभिल गर्नुभएको थियो होइन। उहाँहरूले चाहिँ घरको जस्तो आफूले बनाएको घरको होइन टक्क रिभिल गर्नुभयो क्या। अनि त्यही राति उहाँहरू चाहिँ लाइभमा आउनुभएछ। अब साथीहरू सुरुबाट सुरु गरौँ त, कुरा के थियो भन्दाखेरि साथीहरू डिसेम्बर 3 को दिन चाहिँ म टक्क टिकटक चलाइरहेको थिएँ है, जताततै होइन, फेसबुकतिर भयो, युट्युबतिर भयो, टिकटकतिर, इन्स्टातिर, सबैतिर चाहिँ एउटा चर्चा परिचर्चा भइरहेको रहेछ क्या। एउटा गसिप कन्ट्रोभर्सी आइरहेको रहेछ कि आयुसले चाहिँ मम्मीलाई चाहिँ नराम्रो नराम्रो कुरा भन्यो, दोस्रो बिहा भएको, दुईटा सन्तान भएको होइन, सबै कुरा भनेको रहेछ। अनि त्यसपछि मैले पनि टक्क सबै कुरा सर्च गरेँ, हेरेँ, बुझेँ। अनि त्यसपछि अनि नानु सिंहको पनि लाइभ त्यतिखेर ठ्याक्कै 11 बजीतिर नानु सिंहको पनि लाइभमा हेरेँ। नानु सिंहको पनि मैले नानु सिंह ठकुरीको पनि भिडियोहरू सबै हेरेँ, अनि आयुसको पनि भिडियोहरू हेरेँ, सबै कुरा हेरेँ। अनि त्यसपछि तपाईँहरूले अगाडि हाइलाइटमा पनि देख्नुभयो, मैले भिडियोहरू पनि सानो सानो क्लिपहरू पनि राखेको छु आयुसले के भनेको छ भनेर। अनि
हुनुहुन्छ अहिले हाम्रो के अरे उहाँको हाम्रो अनिलजी जी नै भनिन्छ होइन, अरू के भन्नु र, रिजाल, अनिल रिजाल। खबर हुन्छ सबै कुराको होइन, एक एक कुराहरू छ मसँग, एक एक कुराहरू होइन मनभित्र छ, भन्नु छ, तर के फाइदा त्यो कुराको? आफ्नै इज्जत आफै फाले जस्तो त नि। जस खुसी रहनुहोस्, खुसी रहनुहोस् हजुर, मान खुसी हुन दिनुहोस्। अलिअलि भइरहेको छ जिन्दगीमा, भोग्ने चिज माथि हुन्छ, माथिकोले गरिदिनुहुन्छ। नराम्रो काम मैले गरेको छु या कसैले गरेर आयो, जोसुले गरेर आयो।
नानुजीले पनि के भन्नुभएको छ भनेर होइन।
यो त लास्ट भनेको त कि त मैले राम्रो व्यक्तिसँग गएर राम्रो तरिकाको घरजम गरेर बस्नुपर्ने हुन्छ, कि त मैले यही समाजसेवालाई नै निरन्तरता दिएर एउटा समाजसेवी बनेर अब त्यहाँ अरूले चाहिँ मजाले आफू चाहिँ घरमा बसेर गाडीमा चढेर राम्रो राम्रो स्कर्पियो, राम्रो राम्रो ठुल्ठुलो गाडी चढेर घरमा आउँछन् भने म पनि तिनीहरूसँगै बसेर तिनीहरूकै घाँस खाने, तिनीहरूसँगै एउटै बेडमा बस्ने चाहिँ मेरो ठुलो रहर छ। गाली गलोज चाहिँ बच्चालाई नगर्दिस् होला, किनभने एजले म्याटर गर्छ सबै कुरा। जति परिपक्व बन्छु भने पनि एज हुन्छ मान्छेको, चाहिँ एजमा फरक पर्छ। के बोलेको छ र, अब बोल्यो, बोल्ने कुरा बोल्यो, नबोल्ने कुरा बोले पनि बच्चा हो नि त, आमालाई घुर्क्याउन पायो, आमालाई धम्क्याउन पायो, केही फरक पर्दैन। अब के बोल्ने त त्यसमा चाहिँ कतिपय कुराहरू मैले चाहिँ केही कुराहरू त्यसको आन्सर दिनै पर्ने हुन्थ्यो। कति कुराहरूलाई चाहिँ नबोल्दाखेरि पनि ओहो यस्तो थियो भनेर हजुरहरूले नै कमेन्ट गर्नु हुन्थ्यो होला भनेर मैले चाहिँ कहीँ बोलिहालेको हो, त्यतिखेर त्यो भिडियो बनाइहालेको हो, किनभने बच्चा एज म्याटर गर्छ यहाँ चाहिँ।
तपाईँहरूलाई म बिचबिचमा पनि राख्ने छु, तपाईँहरूलाई प्रष्ट होस् भनेर होइन। अनि कुनै पनि सामग्री ल्याउँदाखेरि चाहिँ अलिकति अपुरो नहोस् भनेर चाहिँ मैले अलिकति टक्क तपाईँहरूलाई कुरो के हो, खास कुरो के हो भन्ने चाहिँ मैले टक्क म राखिदिन्छु होइन। अब जाउँ मेरो पोइन्ट अफ भ्यूबाट साथीहरू होइन, मलाई चाहिँ कस्तो लाग्यो, आयुसले बोलेको सही कि गलत? सिंह ठकुरी चाहिँ लाइभमा आएछन्। लाइभमा आएर चाहिँ एली चाहिँ टक्क साइडपट्टि बसेर रुँदै होइन, ऊ चाहिँ रुइरहेको थिइन् भने उसले चाहिँ केही पनि बोलेको थिएनन् खासै होइन। अब आयुसले चाहिँ अब आमाको विषयमा सम्पूर्ण कुरा भनेर छ, देखिहाल्नुभयो होइन।
के के बनाएर रहेछ भन्ने कुरो होइन। अब एउटा नारी भएको हिसाबले यो देश नेपाल भनेको चाहिँ पुरुष प्रधान देश हो होइन। यति भन्ने फेरि नारीको पक्षमा लिएको चाहिँ भन्ने कुरा चाहिँ हुँदैन। अनि त्यसपछि मेरो हिसाबमा मेरो पोइन्ट अफ भ्यूमा मलाई के लाग्यो भन्दाखेरि आयुषको मम्मीको स्ट्रगल लाइफ जुन छ नि त्यो जुनसुकै महिलाले पनि भोग्नु सक्दैन क्या, त्यो सानो कुरा होइन नि। दिनको बच्चा जन्मिने बित्तिकै श्रीमान बित्नु, अनि त्यो झन् उतातिर त्यो पश्चिमतिर त साथीहरू कस्तो हुन्छ क्या, त्यताको समाज त एकदम न्यारो माइन्डेड हुन्छ। तपाईँ हामी कल्पनै गर्न सक्दैनौँ कि एउटा विधवा महिलालाई कुन रूपले हेर्छ भन्ने कुरो होइन। को बच्चा श्रीमान बितेको छ होइन, 6 दिनको बच्चा छ, ऊ सँगसँगै सङ्घर्ष गर्दै गर्दै लड्दै लड्दै यहाँसम्म आउनु र यहाँसम्म पुर्याउनु भनेको not a joke. ल हेर्नुहोस् त सचिन परियारलाई नदेखेको कति वर्ष भयो, 5-7 वर्षै भयो मैले त, किनकि म पहिला मिडियामा काम गर्दाखेरि पनि उसको भिडियोहरू म सबै हेरिरहेको हुन्थेँ होइन। कस्तो बाउले अर्को ल्याउँदाखेरि उसको हबित कस्तो भयो, आमा हुँदा हुँदै बाउले अर्को ल्यायो, अनि आमा पनि पहिलो गयो, अनि कान्छी आमाले अहिले माग्ने बनाएको छन् कि छैनन्, उसको भविष्य हेर्नु सचिन परियारको होइन। अब आयुस सिंह ठकुरीको भविष्य हेर्नु, आयुस सिंह ठकुरी के आफै आएको हो त होइन, उसको मम्मीको सङ्घर्ष छैन। उसको मम्मीले एक दिन 2 वर्ष अगाडि मैले उसको लाइभ हेर्दाखेरि उसले आफै नै आफ्नो मम्मीको बारेमा राम्रो कुरा पनि गराएको थियो कि मेरो मम्मीले यस्तो गर्नुभयो, मेरो मम्मीले उस्तो गर्नुभयो, मेरो मम्मीले एकदम स्ट्रगल गर्नुभयो र बा बित्नु भएको, अनि राम्रो राम्रो कुरा गराएको थियो क्या। फेरि अचानक के भयो त यस्तो, यो पारिवारिक कुरा चाहिँ बाहिर ल्याउनु नहुने कुरा थियो होइन। अब आइहाल्यो, आइसकेपछि अनि फेरि आइसकेपछि कतिजना पक्षहरूले चाहिँ नानु सिंहलाई चाहिँ नराम्रो भन्नुभएको छ भने कतिजनाले चाहिँ आयुस सिंहलाई नराम्रो भन्नुभएको छ। तर मेरो पोइन्ट अफ भ्यूमा पनि मम्मीसँग गुनासो थियो भने, मम्मीसँग नराम्रो थियो भने भित्री रूपमा कुरा गरे भए हुन्थ्यो, घर रिभिल गरेकै दिन चाहिँ किन गर्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ कुरा होइन। अब हुन होला भित्री रूपमा नराम्रो होला, अब आयुषले भनी पनि रहेको छ उहाँको आफ्नै फ्यामिली छ, उहाँको आफ्नै छुट्टै परिवार छ, उहाँकै आफ्नै बच्चाहरू छ भनेर उसले भनिरहेको छ होइन। के हो सत्य कुरा होइन, त्यो कुरा त अब हामीलाई त थाहा हुँदैन नि त, हामी त भ्युवर्स होइन, हामीले त अब उनीहरू त हाम्रो लागि त सेलिब्रिटी जस्तै हो क्या, अब उनीहरूको हरेक गतिविधिहरू हामीले हेरिरहेको हुन्छौँ। तर एउटा महिलालाई लान्छना लाउँदाखेरि प्रुफको साथ होइन लगाएको भए हुन्थ्यो। टक्क मैले पनि हिजो 2-3 वटा लाइभ हेरेँ नानु सिंह ठकुरीको, अनि उहाँको त्यो जुन लाइभहरू बसेको भिडियोहरू चाहिँ मैले काटेर मेरो टिकटकमा चाहिँ हालिरहेको थिएँ साथीहरू होइन। अनि टिकटकमा हाल्दाखेरि भ्युज पनि राम्रै गइरहेको थियो होइन। अनि त्यसपछि मलाई एउटा मेसेज आयो है, मेसेज आयो, देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई पनि देखाउँछु मेसेज। अनि मैले कसको मेसेज आयो भनेर खोलेँ, अनि त्यसपछि अस्मिता थापा लामा भनेको मेसेज आएको रहेछ। त्यहाँनिर चाहिँ नानु सिंहको र एकजना मान्छेको चाहिँ फोटो रहेछ। अनि त्यसपछि नानु सिंहले चाहिँ त्यहाँनिर तिमी के हो, तिमी मलाई तिमी मेरो जिउने बाटो देख्न पाऊ, यो राम्रो गरी बुझिएन, म तपाईँहरूलाई त देखाउँछु होइन। अनि त्यसपछि मलाई त मेसेजमा चाहिँ भन्नुभएको छ उहाँको 2जना छोरीहरू पनि हुनुहुन्छ, को सही को गलत समयले छुट्याउला भनेर चाहिँ मलाई मेसेज पनि गर्नुभएको छ। अनि यसरी चाहिँ मलाई एउटा फोटोसहित होइन नानु सिंहको चाहिँ नानु सिंह ठकुरी र एकजना व्यक्तिसँग भएको फोटोहरू पनि आयो। अनि त्यसपछि अब त्यो हामीले अब किन पठाएको, मलाई कसले पठाएको त मलाई केही पनि थाहा भएन क्या साथीहरू। म यो भिडियो पनि बनाउने थिइनँ क्या, जब मलाई फोटो आयो अनि त्यसपछि मैले पनि केही बोल्नुपर्छ जस्तो लाग्यो। एउटा उखान छ क्या साथीहरू, छोरा कसको बुहारीको, छोरी कसको ज्वाइँको भन्ने छ। एउटा एकल महिला सङ्घर्ष गर्दै गर्दै आएको, उहाँले बिहा गर्नुभयो भएन उहाँले आफै पनि रिभिल गर्नुभएको छैन। मलाई पत्तो लाऊ, आधिकारिक रूपमा पत्तो लाऊ मैले बिहा गरेको रहेछु भनेदेखि भनेर उहाँले भिडियोहरू पनि बनाइरहनु भएको छ होइन। अब भित्री कुरा त हामीलाई पनि थाहा हुँदैन क्या, तर जेसुकै होस् भित्री कुरा नो म्याटर, भित्री कुरा जेसुकै भए पनि एउटा महिलालाई सार्वजनिक ठाउँमा होइन सोसल मिडियामा चाहिँ आमा भए तापनि त्यसरी चाहिँ लान्छना नलगाएको भए हुन्थ्यो। सरी गाइस, मलाई चाहिँ हल्का खोकी आयो होइन। एउटा महिला जस्तो सुकै भए पनि जन्म दिने आमा हो नि त, आमा आमा हो क्या, आमा भनेको आमा हो क्या। आमाको स्थान बाउले पनि लिन सक्दैन, कसैले लिन सक्दैन, चाहे जसुकै होस् आमाको स्थान कसैले पनि लिन सक्दैन भनिसकेपछि आमासँग गुनासो थियो भने आमालाई नै भने भए हुन्थ्यो भन्ने कुरा थियो होइन मेरो पोइन्ट अफ भ्यूबाट। र सम्पूर्ण टिकटकरहरू जसले पनि भिडियो बनाउनु भएको छ होइन, अब सबैको मैले क्लिपहरू पनि राखेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन।
ए आयुषकी हजुरआमा, के हुनु भएको यस्तो? हँ, के हुनु भएको? तीन भाइ छोरा र एउटा नातिलाई काखा अनि एउटा छोरीलाई पाखा।
यस्तो पनि गराउन हुन्छ त आमा भएर? हेर्नुहोस् त, सामाजिक सञ्जालभरि कतिपयले आयुषलाई गाली गरिराख्नु भएको छ, कतिपयले आयुषको आमालाई गाली गरिराख्नु भएको छ। आखिर जसले जसलाई गाली गरे पनि संस्कार त तपाईँको हो नि, होइन र? यदि जब तपाईँका तीन भाइ छोराहरू हुर्किँदै थिए, जब त्यो नाति हुर्किँदै थियो, त्यो समयमा तपाईँले ती छोराहरूलाई तेरो दिदी तिमीहरूकै लागि परदेश गएकी हो, तेरो आमा तेरै लागि परदेश गएकी हो भनेर ती छोरा र नातिलाई सम्झाउनु भएको भए नि, त्यो महसुस गराउनु भएको भए नि सायद आज यस्तो दिनै आउँदैन थियो।
आमा गलत नै भए पनि सार्वजनिक ठाउँमा इन्सल्ट नगरेको भए हुन्थ्यो, सोसल मिडियामा चाहिँ नबोलिदिएको भएदेखि हुन्थ्यो क्या आमाको विषयमा। जेसुकै भयो भने मनमा अहिलेसम्म त दबाएर राखेकै थिएँ नि त होइन आयुषले, अहिले पनि नबोलिदिएको भए हुन्थ्यो, ऊ पनि ट्रोल भए होइन, बिचरा 20-21 वर्षको मान्छे हो आयुस पनि होइन, उसलाई पनि त मानसिक तनाव हुनसक्छ। यता फेरि मम्मी फेरि सङ्घर्ष गर्दै गर्दै दुःख झेल्दै झेल्दै आएको नारी होइन, एकल महिला। अहिले उहाँ एकदमै साउनदेखि नै होला मैले देखेको उहाँलाई, साउनदेखि एकदमै एक्टिभ भइरहनु भएको छ होइन। अब उहाँको भित्री कुरा त हामीलाई पनि थाहा हुँदैन साथीहरू, के थियो कस्तो थियो, पारिवारिक स्थिति, पारिवारिक परिवेश हामीलाई केही पनि थाहा छैन। अब मेरो व्यक्तिगत भनाइ र सम्पूर्ण टिकटकर मिडियामा आउने साथीभाइहरूको सम्पूर्ण महिलाहरूको चाहिँ भनाइ के छ भन्दाखेरि नि, आमालाई चाहिँ त्यस्तो नभनेको भए हुन्थ्यो। सार्वजनिक स्थलमा, सार्वजनिक ठाउँमा, सोसल मिडियामा, सामाजिक सञ्जालमा चाहिँ आमा भनेको चाहिँ आमा हुन्। त्यति भन्नेमा होइन नानु सिंहले बोल्नु लाग्यो होला नभन्नु, म चिन्दिनँ नानु सिंहलाई, म चिन्दिनँ। म उनीहरू मिडियामा आए होइन, सोसल मिडियामा आए, सबैले टिकटक चलाउँछन्, म पनि चलाउँछु होइन। मेरो फरी पेजमा आए, अनि फरी पेजमा आइसकेपछि मलाई पनि कौतूहल भयो कि साथीहरू, मैले कसैको पक्षमा विपक्षमा बोल्ने मलाई कसैको हक अधिकार छैन, तर देखेको कुरा बोल्नु एउटा सचेत नागरिकको चाहिँ कर्तव्य हुन्छ। देखेको कुरा बोल्नुपर्छ साथीहरू, सत्य कुरा होइन, सत्य कुरा हामीले देखेको कुरा है, फेरि नदेखेको कुरा भित्र उनीहरूको पारिवारिक कुरा फेरि हामीलाई थाहा छैन। 2 वर्ष अगाडिको केही पनि थाहा छैन, 2 वर्ष अगाडिको कुरा हामीलाई केही पनि थाहा हुँदैन। उनीहरूले भिडियोमा जे हाल्छन्, जस्तो देखाउनु खोज्छन् त्यस्तै देख्ने हो, तर जस्तो उनीहरूले देखाउनु खोजे त्यस्तो देखिमा हामीले गलत बुझ्यौँ या सही बुझ्यौँ त्यो आफ्नो छुट्टै पाटो, फरक पाटो हो साथीहरू, हो कि होइन भन्नु त। तर यसरी सार्वजनिक ठाउँमा आफ्नो मम्मीको चाहिँ इन्सल्ट नगरेको भए हुन्थ्यो है, व्यक्तिगत आक्रोश नपोखेको भए हुन्थ्यो। मैले पनि त्यो हेरेँ क्या, उनीहरूको त्यो होम टुर हेरेँ होइन। अहिले त आइसक्यो अर्को सेकेन्ड होम टुर, उनीहरूले कसरी स्टार्ट गरेको छन्, कसरी डेकोरेसन, इन्टेरियर डेकोरेसन कसरी गरेको छन्, मैले सबै हेरेँ होइन। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ उनीहरूले होम टुर राखेको थियो नि होइन, होम टुर रिभिल क्या राखेर छन्, मैले हेरेँ होइन। त्यहाँनिर श्रीमान श्रीमतीको आयुस र एलजेको पनि रुम थियो, किचन थियो, दामी डेकोरेसन थियो। अनि माथि चाहिँ टक्क माथिल्लो बङ्गलो क्या, स्टेप बङ्गलो टाइपको घर रहेछ होइन। अनि माथिल्लो फ्ल्याटमा एउटा चाहिँ क्लोजेट है, एउटा चाहिँ क्लोजेट एलिजेको चाहिँ क्लोजेट रुम रहेछ। अनि त्यसपछि एउटा रुम रहेछ अफिस रुम बनाएको रहेछ, अनि एउटा चाहिँ हजुरआमाको रुम रहेछ क्या। तर त्यहाँनिर मलाई त्यतिखेरै खिन्न भएको थियो क्या, किन थाहा छ, त्यहाँनिर आमाको लागि रुम छुट्याएको हेर नि त। म त आमाको लागि पनि माथि रुम होला, हजुरआमाको रुम छ भनिसकेपछि होइन, आमाको पनि रुम होला भनेर मैले पुरै भिडियो हेरेँ क्या, त्यो साँच्ची भनेको पुरै भिडियो हेरेँ त्यो दिन मैले डिसेम्बर 2 को दिन होइन, पुरै भिडियो हेरेँ। त्यहाँनिर आमाको लागि नाम, त्यहाँ आमाको कुनै नाम पनि थिएन, हजुरआमा र एलिजालाई चाहिँ आयुषले मेरो घरको रानी महारानी भनिरहेको थियो भने त्यहाँनिर उसले त्यत्रो लामो भिडियोमा आमाको नाम एकपल्ट पनि लिएको थिएन के। त्यो जन्मदिने आमालाई के भयो होला, कस्तो लाग्यो होला त आफ्नो छोराले होइन एउटा शुद्ध नाम समेत नलिँदाखेरि। अनि फेरि तल लास्टको फ्लोर रहेछ होइन, त्यहाँनिर पनि उनीहरूले भिडियोहरू देखाए क्या। मैले सोचेँ त्यहाँ चाहिँ मम्मीको लागि सेपरेट जस्तो रुमहरू त्यहाँनिर राम्रो डेकोरेसन गरिदिएको होला जस्तो लागेको थियो क्या मलाई। त्यो त होइन पो रहेछ, स्टोर रुम पो बनाउने अरे त। त्यस्तो के साथीहरू, अहिलेको जमाना खराब छ होइन, छोराको पनि भर पर्नु हुँदैन, छोरीको पनि भर पर्नु हुँदैन। छोरा चाहियो छोरी चाहियो भन्छन् नि, त्यो दुःख बिर्सिँदा रहेछन् क्या। होला आमाले गलत गरेकै होला, गलत नै होला नि आमा, तर आमा त आमा हुन् नि त। त्यत्रो दुःख गरेर सङ्घर्ष गरेर विधवा भएर त्यस्तो विकट ठाउँमा है उनीहरू बसेको ठाउँ छ नि साथीहरू, एकदम न्यारो माइन्डेड ठाउँ छ क्या। यो कुरा मलाई ट्रोल आए पनि ट्रोल आओस्, आयुषको जुन वास्तविक घर छ नि उता होइन? उनीहरूको त्यो भाषा पनि देउडा भाषा के भन्छन्, भन्या हो गन्या हो त्यसरी बोल्छ क्या गीतहरू पनि, त्यस्तो टाइपको टोन छ क्या गीतको पनि। त्यो ठाउँतिर त झन् आजभन्दा 20-21 वर्षतिरका महिलालाई कस्तो गर्थ्यो होला त भन्नु त। एक त 16 वर्षमा बिहा गरेकी महिला, त्यो माथि विधवा, उमेरदारी। मैले 20 वर्षमा बिहा गरेको, उसले 16 वर्षमा रहेछ। त्यति सानो उमेरमा बिहा गरेर त्यत्रो आयुषलाई हुर्कायो बढायो, खोइ त्यो दिनहरू सम्झेको। एउटा सानो गल्ती गरेको थियो भने पनि मन दुखाइ भयो त भयो, ल्याउनुपर्छ सामाजिक सञ्जालमै, ठोक्नुपर्छ। खुसीको दिन त राम्रो कुरा पो गर्ने हो त, हो कि होइन भन्नु त? खुसीको दिन त राम्रो कुरा गर्ने होइन? आमाको इन्सल्ट, आमाको चरित्र हत्या गरेर न उसले केही पायो न आमाले, बिचरा आमालाई पनि ट्रोल आएको आएछ, ऊ आफै स्वयंलाई पनि नाना थरी त्यो आएको छ, नाना थरी आएको छ क्या। त्यो कमेन्ट पनि हेरिसक्नु सुनिसक्दो छैन। बुढी पाएपछि आमालाई हेला गरिस् होइन, आमालाई यस्तो भन्ने, यस्ता छोरा नभएको भए हुन्थ्यो, कति गाली आएको छ आयुषलाई पनि। अनि आमालाई पनि कहीँ कहीँ मैले देखेँ होइन, त्यो मलाई पनि फोटो आयो, त्यो अहिले फोटो कसले रिभिल गरेको हो के हो त्यो फोटोको सत्य त्यो मलाई पनि थाहा छैन, हेर्नु होला यहाँ स्क्रिनमा म राखिदिन्छु होइन। यो फोटोको सत्य मलाई थाहा छैन, मलाई मेसेन्जरमा आएको, म तपाईँहरूलाई स्क्रिनसट गरेर देखाइदिन्छु मलाई कसले पठाएको भनेर होइन। स्क्रिनसट गरेर स्क्रिन रेकर्डिङ गरेर म तपाईँहरूलाई पठाइदिन्छु मलाई यो कसले पठाएको भनेर। त मलाई किन पठायो त? न म पपुलर व्यक्ति होइन, न म उनीहरूसँग जोडिएको मान्छे, यस्तो रहेछ क्या। जस्तो अब हामीले नानु सिंहको बारेमा मैले भिडियो हालेँ नि त, स्क्रिन रेकर्डिङ गरेर उसले गरेको त्यो लाइभहरू मैले हालेँ कि, त्यो हालिसकेपछि चाहिँ मैले त्यो हालेको भएर चाहिँ मलाई आएको हो कि तैँले यस्तो हालिस्, यसको विषयमा पनि हेर, यसको सत्य हेर भनेर होला। मलाई जान्नु छैन कसैको सत्य, मलाई कसरी थाहा हुन्छ एउटा फोटो हेरेको भरमा? थाहा हुँदैन त कसैको व्यक्तिगत जीवनमा के चलिरहेको छ भनेर, हो कि न साथी भन्नु त? ओके साथीहरू, अब धेरै गसिप पनि के गर्नु, कुरा जति लम्बायो त्यति नै लम्बिन्छ होइन। अनि आयुषलाई चाहिँ अन्तिममा म के यदि मेरो भिडियो तपाईँसम्म पुगेको छ भने होइन, म त सानो भ्लगर हो होइन, यदि तपाईँसम्म मेरो भिडियो पुगेको छ र पुग्छ कुनै दिन पुगेछ भने चाहिँ मम्मीसँग गुनासो होला, मम्मीसँग टेन्सन होला, मम्मीसँग चित्त दुखाइ होला, आमाले गरेको व्यवहारमा मन दुखाइ भए तापनि आजदेखि उपरान्त चाहिँ सामाजिक सञ्जालमा नल्याउनु। गाली तपाईँलाई पनि आउँछ, मम्मीलाई पनि आउँछ। फ्यामिलीभित्र कुरो फ्यामिलीभित्रै सल्टाउने कोसिस गर्नु। यसरी हामीले पनि बोल्न नपरोस्, कसैले पनि बोल्न नपरोस् यो विषयमा होइन। आफ्नो घरको कुरा घरमै नै रहोस् भन्ने वातावरण बनाउनु होला। हो तपाईँ एउटा पब्लिक फिगर हो, तपाईँ एउटा सेलिब्रिटी भइसक्नु भयो होइन, तर जतिसुकै ठुलो व्यक्ति भए तापनि चरित्र हत्या गरेर कोही पनि ठुलो हुँदैन। आमाले गल्ती गरेकै भए पनि उहाँको चरित्र हत्या गरेर तपाईँ पनि महान बन्नु भएन, उल्टै तपाईँलाई त गालीको ओहिरो पो आयो त, हो कि साथी भन्नु त? ओके साथीहरू, मलाई चाहिँ अब यति नै। सबै त्यो सामाजिक सञ्जालभरि छेद पिछद भयो। मलाई स्वयं प्राइभेटली मलाई मेसेज आइसकेपछि चाहिँ मलाई चाहिँ यो भिडियो बनाउनु मन लाग्यो होइन। मेरो भिडियोमा कमी कमजोरी के कस्ता छन् सुझाव सल्लाह दिनु होला होइन। सकेसम्म आफ्नो आमाभन्दा संसारमा ठुलो कोही हुँदैन। आमा भनेको शब्द नै यति प्यारो छ नि साथीहरू, आमा जस्तो ठुलो संसारमा कोही नै हुँदैन। आमालाई गिराएर, आमालाई पैतालामा राखेर नि कोही पनि व्यक्ति शिरमा चाहिँ पुग्दैन। साथीहरू आजको लागि चाहिँ यति नै। मेरो भिडियो हेर्दै गर्नुहोला होइन, भोलि फेरि भ्लग लिएर आउनेछु। आज चाहिँ मलाई बोल्न मन लागेको भएर, मेरो पनि एउटा प्लेटफर्म छ, मेरो युट्युब च्यानल छ, मलाई पनि बोल्न मन लागेको भएर साथीहरू मैले तपाईँहरू सामु चाहिँ बोलेको हुँ। अन्यथा नलिनु होला। यति भन्दै बिदा भयो साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। भोलि फेरि भ्लग आउँछ साथीहरू। बाई बाई साथीहरू।